साथीहरू, आज चाहिँ म तपाईहरुलाई एउटा आइडिया दिन्छु है। तपाईहरुसँग यदि तपाईहरुको बच्चा चाहिँ सानो छ अथवा 3-4 वर्षको अथवा भर्खरै तपाईहरुले चाहिँ पिजीमा नर्सरीमा हाल्नु भएको छ भने चाहिँ तपाईहरुलाई चाहिँ यो आइडिया चाहिँ काम लाग्न सक्छ है। अब यस्तो ड्रइङ पेपर ल्याउने, यो चाहिँ मैले युज गरेको ड्रइङ पेपर हो। यतापट्टि चाहिँ मैले आफ्नो लागि युज गरेको छु अनि यो काम भइसक्यो, त्यही भएर चाहिँ अब यो यत्तिकै फाल्नुभन्दा मैले चाहिँ रियुज गरेको छु। बाबुलाई चाहिँ एबिसिडी अनि त्यसपछि यो नर्मल्ली हामीले बोल्ने वर्डहरू सन्डे मन्डे, अनि त्यसपछि यतातिर क ख अ आ, अनि त्यसपछि आइतबार सोमबार, अनि त्यसपछि चाहिँ जुन हामीले बोलिराख्ने भाषाहरू चाहिँ यसमा चाहिँ मैले लेखेको छु। यो लेखेर हामीले चाहिँ भित्तामा झुन्ड्याइदिने हो भने अनि त्यसपछि उनीहरूलाई चाहिँ एउटा लामो लट्ठी ल्याएर अथवा स्केलले स्कुलमा गएको जसरी पढ्न लगाउने अथवा आफूले पढेर सिकाइदिने, अनि उनीहरूलाई चाहिँ टिचर बन्न लगाउने, अनि आफूले उनीहरूले भनेपछि आफूले भन्ने, त्यस्तो गर्ने भने चाहिँ उनीहरूले छिटो सिक्छन् है साथीहरू पढ्नलाई चाहिँ। किनभने स्कुलमा बच्चा स्कुलमा भन्दा त घरमा नै टाइम बिताउँछन् नि त बच्चाहरूले, आमा बाबाले नै सिकाउनु पर्छ। स्कुलमा त थोरै टाइम हो, स्कुलमा सिकेको कुराले चाहिँ उनीहरूलाई इनफ हुँदैन, त्यही भएर हामीले चाहिँ घरमा पनि सिकाउनु पर्छ। यसलाई चाहिँ भित्तामा व्हाइट बोर्ड जस्तो झुन्ड्याएर टँगाएर हामीले चाहिँ लट्ठीले सिकाइदिने, स्कुलमा म्यामहरूले पढाएको जसरी पढाउने, अनि त्यसपछि उनीहरूलाई चाहिँ भन्न लगाउने भने चाहिँ बच्चाहरूले छिटो सिक्छन् है साथीहरू। जतिखेर पनि आफ्नो रुममा झुन्ड्याइदिने भने जतिखेर पनि उनीहरूले पढ्न मन लाग्यो त्यतिखेर पढ्छन्। त्यही भएर चाहिँ यो एकदमै राम्रो बेस्ट आइडिया हो है साथीहरू।